म सँगसँगै एफिसीको पुस्तक निकाल्न सक्नुहुन्छ। एफिसीको पुस्तक, एफिसियन 5:14 है। एफिसी 5:14 हामी पढ्नुपर्छ। यसरी लेखिएको छ, म पाठ गर्नेछु। Wherefore he saith, Awake thou that sleepest, and arise from the dead, and Christ shall give thee light. पढिदिनुहोस् त, कसैले पाउनु भएको छ?
यसकारण उहाँले भन्नुहुन्छ, हे निदाउने, बिउजाउ र मुर्दाहरूका बीचबाट उठ, अनि ख्रिस्ट तिमीमाथि चम्किनुहुनेछ।
फेरि पढिदिनुहोस्।
यसकारण उहाँ भन्नुहुन्छ,
यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने, बिउज,
हे निदाउने, बिउज र मुर्दाहरूका बीचबाट उठ,
मुर्दाहरूको बीचबाट उठ,
अनि ख्रिस्ट तिमीमाथि चम्किनुहुनेछ।
ख्रिस्ट तिमीहरूमाथि के हुनेछ? आमेन। अनि म अघि भन्दै थिएँ, यो बिउ हो। के हो? बिउ हो। यो वचन अब तपाईँहरूको कहाँनिर तपाईँको हृदय कस्तो छ? ढुङ्गेनी छ, काँडावाला छ, या काँडावाला ढुङ्गेनी या बाटो, कुन ठाउँमा तपाईँहरू हुनुहुन्छ त्यो चाहिँ तपाईँले आफैले बुझ्नुपर्छ म कस्तो हुँ भनेर है। अनि जहाँनिर उम्रिन्छ यो बिउ, त्यसलाई असल भूमि भनिन्छ। आमेन। त्यस कारणले आजको वचन चाहिँ बिउझनु, के गरे? बिउझनु या जागृति भन्छ, रिभाइभल पनि भन्छ। त्यो कुराहरू यहाँ दुईटा कुराहरू लेखिएको छ। दुईटा कुराहरू त्यहाँ चाहिँ हेर्नुहोस्। हे निदाउनेहरू बिउज, अनि के भनेको छ? मुर्दाको ठाउँबाट उठ। दुईटा कुरा, उठ र बिउज, होइन? अनि बिउझनु कसलाई भनिन्छ? जो बिउझनु कसलाई भनिन्छ? जो सुतिरहेको हुन्छ है। अनि सुतिरहेको मान्छेलाई यसो यसो हल्लाउनु भयो भने त्यो निद्रा खुल्छ, पानी छर्किदिनुहुन्छ। या गर्मीको बेलामा त भट्ट भट्ट निदाउने अब समय आउँदैछ, होइन? अनि तिनीहरूलाई झकझकाउन पर्छ, यसो यसो उठ उठ भन्दाखेरि उठ्छन्, हो। त्यो एउटा उठाउने अनि बिउजाउने यसरी अर्कोलाई चाहिँ उठाउने भनिन्छ। त्यो मुर्दा भनेको तपाईँहरू मरिसकेको मान्छे हुन्छ, त्यहाँबाट उठाउनेलाई उठ भनिन्छ। यो दुईटा कुराहरू चाहिँ हामी हेर्नेछौँ आज है। अनि सुत्ने चाहिँ त्यसरी हुन्छ, तर क्रिस्चियनहरू पनि के हुन्छ? सुत्ने गर्दछ। के गर्ने गर्छ? अब क्रिस्चियनहरू सुतेको भन्नाले, अब यता सुन्नु होला है, क्रिस्चियनहरू सुतेको भनेको कस्तो हो भने हाम्रो यो सुताइ होइन, हाम्रो यो आँखाको सुताइ होइन, यो शरीरको रातिको जुन सुत्नुहुन्छ, दिउँसोमा सुत्नुहुन्छ, त्यो सुताइ भनेको होइन। तर क्रिस्चियनहरूमा एउटा यस्तो प्रकारको सुताइ हुन्छ, त्यो सुताइले तपाईँको आत्मामा तपाईँ सेलाउनु हो। के हो? अनि मैले भन्दै थिएँ, यस्तो मान्छेहरू सुताइ तिनीहरूले चाहिँ राम्रो प्रगति गर्न सक्दैन। पहिलो कुरा हितोपदेशले भन्दछ, हितोपदेश 6:6-11 कसैले पाउनुहुन्छ भने, हे अल्छे, हे निदाउने सुत्ने, कहाँ गएर हेर? कमिलालाई गएर हेर भनेको छ। कहाँ? कमिलालाई गएर हेर्नुपर्ने कारण के छ त? त्यहाँ एउटा कारण छ के कमिलाले यस्तो काम गर्छ, आफ्नो यो ग्रीष्म ऋतु भनिन्छ, यो गर्मीको मौसममा उसले मेहनत गर्ने गर्छ, बेसरी मेहनत गर्ने गर्दछ, अनि आफ्नो लागि खाना जुटाउने गर्छ। उनीहरूको महलको घर देख्नु भएको छ, कस्तो ठुल्ठुला उनीहरूले बनाउँछ होइन, सजाएर बनाएको हुन्छ दुबोहरूमा। उनीहरूको भित्र हेर्ने हो भने उनीहरूको कुनै पनि लिडर हुँदैन, उनीहरूको अगाडि अगाडि हिँड्ने उनीहरूको शासक हुँदैन, तर उनीहरू आफै एक्लै काम गरिरहेको हुन्छ, अर्को पनि आउँछ काम गर्न, अर्को पनि। उनीहरू ठुल्ठुला आफ्नो बलभन्दा पनि बढी भएको सामानलाई पनि के लैजान्छ? आफ्नो घरभित्र लैजान्छ। किन? किनभने ऊ पछि पानी पर्ने बेलामा आफू बसेर खान सकियोस् भनेर है, त्यसको लागि।
अनि उसले आफ्नो लागि खाना जुटाउँछ अनि समयमा अनि प्रयोग गर्ने गर्छ। कति बुद्धिमान हुन्छ उनीहरू है। त्यही भएर त वचनले भनिरहेछ, कमेला गएर हेर, पढिदिनुहोस् त कसैले।
6 के 10।
हितोपदेश 6:6-11 पदसम्म। म पढ्नेछु, पढ्नुहोस्।
हे अल्छे, कमिला कहाँ जा र त्यसका चालहरू विचार गर।
हे अल्छे, कसको कहाँ जा गरे? कमिला कहाँ जा र त्यसको चालहरूलाई विचार गर अनि बुद्धिमान बन।
बुद्धिमान बन। त्यसको न अगुवा न रेखदेख गर्ने निरीक्षक न शासक छ।
त्यसको न अगुवा छ, न शासक छ, न निरीक्षक छ त्यसको।
तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु जम्मा गर्छ र कटनीको समयमा खानेकुरा बटुल्दछ।
उसले ग्रीष्म ऋतुमा गर्मीमा के गर्छ? कहाँ छ खाना, के छ, कस्तो छ, अनि कटनीको समयमा के गर्छ? उसलाई भित्राउँछ भित्र। अझै
हे अल्छे, कहिलेसम्म तँ सुतिरहन्छस्?
हे अल्छे, कहिलेसम्म सुतिरहन्छस्?
आफ्नो निद्राबाट तँ कहिले उठ्छस्?
आफ्नो निन्द्राबाट कहिले उठ्छस्?
10मा लेखिएको छ, अलिकति निद्रा, एक क्षणको झप्की निदाउनलाई अलिकति हात बधाई,
अलिकति निन्द्रा, एक झप्की आँखाको अलिकति हात बधाई,
तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ र तिम्रो
तिम्रो गरिबी बाटोमा लुट्ने लुटेरा झैँ के गरिरहेको हुन्छ?
घटीकमी हात हतियार भिरेको मान्छे झैँ आइलाग्नेछ।
गरिबी तब आउँछ जब हात बधाई हुन्छ, जब सुत्नुहुन्छ, अल्छी गर्नुहुन्छ, म मेहनत गर्दैन, मेरो शरीरलाई एकातिर राख्छु भनेर भन्नुहुन्छ, तब गरिबी कसरी आउँछ? लुट्ने कसरी हुन्छ? बाटोमा लुट्ने मान्छे कस्तो हुन्छ? तरवार हुन्छ, बन्दुक लिएको हुन्छ, पैसा दे भन्छ अनि सबै दिनुपर्ने हुन्छ। त्यस्तै गरेर गरिबी कसरी आउँछ? घरभित्र आइपर्छ। अनि गरिबी गरिबी। त्यस कारणले हामी चाहिँ मेहनत गर्ने हुनुपर्छ। आमेन। अनि मेहनत गर्ने अनि बिउझनु पर्छ। हाम्रो कामलाई यो पाँच पाँच औँलाहरूलाई प्रयोग गर्नुपर्छ, मेहनत गर्नुपर्छ। पढ्नेहरू पढाइमा मेहनत गर्न पर्यो, काम गर्ने आफ्नो परिवारलाई धान्नलाई मेहनत गर्न पर्यो, हैन? अनि तपाईहरू परिश्रमी हुनुपर्छ। अनि हे अल्छे, के भनिएको छ? एकछिनको सुताई, एकछिनको हात बनाई, एकछिनको अल्छीपनाले गर्दा तपाईको भित्र गरिबी आइपर्छ। त्यसका लागि निरन्तर तपाई मेहनत गर्नुहुन्छ, निरन्तर तपाई अगाडि बढ्दै जानुहुन्छ भने तपाईको जीवनमा आशिष रहन्छ। म तपाईहरूलाई भन्दै गरेको कुरा के हो भने, क्रिस्चियन जीवनमा पनि तपाई एकछिन भन्नुहुन्छ, म एकछिन प्रार्थना गर्दिन, एकछिन म सुत्छु, एकछिन भन्नुहुन्छ, ओहो आज मेरो शरीरले आराम गर्न खोज्दैछ, ओहो मेरो शरीर चाहिँ रेस्ट गर्न खोज्दैछ, आज प्रार्थना गर्दैन, आज बाइबल पढ्दैन भन्नुहुन्छ भने तपाईको आत्मिकी अवस्था स्वतः गरिब हुन्छ, स्वतः सेलाउँछ। तपाईभित्र वचन जुन हुनुपर्ने त्यो वचन चाहिँ हट्छ है। अनि संसारमा पनि जुन पैसा भनिन्छ त्यो पैसा जुन शरीरमा चाहिनु पर्ने, आफ्नो घरलाई पालन पोषण गर्नलाई पनि चाहिने जुन कुराहरू हुन्छ त्यो मेहनत नगरेसम्म त्यो चाहिँ आउँदैन है। त्यस कारणले हामी मेहनत गर्नुपर्छ। आमेन, आमेन। अनि अर्को कुरा, तपाई सुत्नुहुन्छ किन होला? आत्मिक सुताई भनेको के हो? वचन छरिन्छ यहाँबाट अनि एउटा ढुङ्गेनीमा पर्छ। कस्तोमा? त्यहाँ चाहिँ ढुङ्गामा धेरै जरा हुन पाउँदैन, त्यो आफै थोरै बढ्छ, माथि माथि माटो हुन्छ, तल ढुङ्गै ढुङ्गा हुन्छ, जराभित्र जान पाउँदैन अनि त्यो मर्छ। अर्को हुन्छ बाटोमा छरिएको हुन्छ। कहाँ? बाटोमा चरा आउँछ, टिपेर लैजान्छ। खेतमा त्यसै छरिएको हुन्छ बिउहरू, जहाँ उब्जनी हुँदैन, त्यसको समय सिजन हुँदैन भने आउँछ चरा। धान तपाईहरूले तब जब छर्नुहुन्छ बिउको लागि, तब चरा आएर टिपेर लैजान्छ, सुक्छ पानी टिपेर। अनि तपाईँले त्यहाँ गएर केही के भन्छ, एउटा चिनो चराहरू यताउता नगरोस्, नखाओस् भनेर त्यहाँ मान्छे जान्छ, धपाउँछ, यताउता सबै गर्ने कामहरू गर्नुहुन्छ। एउटा चिनो पनि राख्नुहुन्छ त्यहाँ चरा नआओस्, होइन? अनि बिउ खाएर लैजान्छ कतिजनाको त, अनि राम्रो बिउ हुन पाउँदैन, हो कि होइन? त्यस्तै प्रकारले तपाईहरूको जीवनमा बिउ छरिन्छ। सुन्न त सुन्नुहुन्छ, यहाँ राख्नुहुन्न, अनि सुने जस्तो गर्नुहुन्छ, के सुनेको के सुनेको, अनि त्यहाँ शैतान आउँछ, शैतान आउँछ, लिएर जान्छ। अस्ति मैले भन्दै थिएँ, चरा यताबाट जाओस् उताबाट जाओस्, यहाँ गुण नबनाओस्, होइन? त्यो चरा भनेको के हो? शैतान हो। अनि त्यो शैतान जब यहाँ बस्न थाल्छ, राज गर्न थाल्छ, तब तपाईँ सङ्गति आउनुहोस् या नआउनुहोस्, थुप्रै कुराहरू दिएर गइहाल्छ उसले। रोग बिमारहरू, अल्छीको पोकाहरू, अनि नराम्रो चिज खानेहरू, नराम्रो बोल्नेहरू, अनि जे जे चरित्रहीनमा हुनुपर्ने कामहरू छ, चरित्रमाथि दाग धब्बा लाग्ने त्यो कामहरू सिकाएर शैतान गइहाल्छ। अनि गर्ने काम कसले गर्छ? मान्छेले गर्छ। शैतानले दिने काम गरेर गइसक्यो। उसले आगो बाल्ने काम गर्यो, जल्ने काम जलिराखेको छ, है? त्यस्तो हुन्छ। त्यसकारणले वचनलाई के गर्नुपर्छ? राख्नुपर्छ। एउटा वचन कस्तो ठाउँमा छरिन्छ? काँडामा। कस्तोमा? उसको जरा त राम्रै हुन्छ, तर माथि काँडाहरू झाङहरू हुन्छ, अनि ऊ निस्सासिन्छ। किन निस्सासिन्छ होला? किनभने उसले त वचन सुन्छ, रमाउँछ, के गर्छ? सुन्छ, रमाउँछ, आनन्दको साथमा लिन्छ, तर त्यसले के गर्छ थाहा छ? संसारलाई हेर्न थाल्छ। भजन 304 के हेऱ्यौँ? जब देख्छौ अरूको धन सम्पत्ति, होइन, अनि सोच आफ्नो मनमा कि मेरो स्वर्गमा कति इनाम छ भनेर, होइन? जब देख्छौ के छ? अरूको धन सम्पत्ति, होइन? अनि हाम्रो जीवनमा कस्तो हुन्छ भने क्रिस्चियनहरूको जीवनमा अरूको धन सम्पत्ति, ओहो उसले त कार छ, उसको ठुलो ठुलो बाइक छ, उसले त यत्रो धेरै सुन लगाएको छ, यहाँ पनि लगाएको छ, यहाँ पनि लगाएको छ, यहाँ पनि लगाएको छ, खुट्टामा पनि लगाएको छ, हातमा पनि लगाएको छ, खाने कुराहरूदेखि लिएर सब उसको राम्रो छ, मेरो त केही छैन। यस्तो कुराहरू आउँछ जब, अनि त्यस्तो फिक्री गर्ने मान्छे, फिक्री गर्ने क्रिस्चियनहरू चाहिँ सुतिरहने खालको हुन्छ। कस्तो हुन्छन्? सुत्ने खालको। जब अलिकति समस्या आउँछ घरमा, अलिकति ओहो म त चर्चमा गएँ, मलाई त फापेन, मेरो श्रीमानलाई त यो भन्दैन छ, मेरो श्रीमतीलाई यो भन्दैन छ, मेरो खुट्टा भाँच्यो, हात भाँच्यो, फापेन, मेरो छोरीलाई यस्तो भयो, छोरालाई यस्तो भयो, भएन राम्रो, यो भन्ने क्रिस्चियनहरू साँच्चीकैको सुतेको त होइन, तर आत्मामा पुरै सुतेको। यस्तो वचन नराखेको कारणले गर्दा उनीहरू के गरेको? सुतेको। के गरेको हो? सुतेको। उनीहरूले चाहिँ के गर्नुपर्छ? वचन राख्न पर्छ। किनभने मोशाको समयमा अनि ती मानिसहरूले माग्दै थिए, हामीलाई अगमवक्ता चाहियो भनेर। अनि परमेश्वरले भन्नु तिमीहरूको बीचमा, अनि मोशालाई भन्दा तिमी जस्तै एउटा तिमीहरूको बीचबाट एउटा भविष्यवक्ता आउनेछ, अनि उसले मेरो वचन बोल्नेछ, अनि जसले पालन गर्छ अनि आज्ञाकारी हुन्छ त्यसबाट लेखा लिने छैन, तर जो अनाज्ञाकारी हुन्छ त्यसको जीवनबाट मैले के लिनेछु? लेखा लिनेछु। त्यस कारणले परमेश्वरले के चाहनुहुन्छ? तपाईँहरू आज्ञाकारी भएको, वचनलाई पालन गर्ने, वचनलाई सिक्ने, सुन्ने। वचनले बताउँछ के? जसको कान छ त्यसले सुन्नुहोस्। आमेन।
आमेन।
हामीले सुन्नुपर्छ। यो शरीरको लागि होइन, शरीरको लागि त के भन्छ, ए को जान्छ चर्चमा, ए चर्चमा को जान्छ? सुन्दाखेरि त बकवास लाग्छ, त्यहाँ बजाउँदा खैजडी यस्तो यस्तो बजाउँदाखेरि त बकवास लाग्छ, होइन? 2 घन्टा त्यतिकै बरु एउटा फिल्म हेरेको भए मजाले एउटा फिल्म त भ्याइन्थ्यो। ए गएको भए त त्यहाँ मेला लागेको छ, त्यहाँ बजार भएको छ, अलि रमाइलो त हुन्थ्यो। त्यस्तो भन्नुहुन्छ। को सुत्ने अनि ब्याकस्लाइड हुने लक्षणहरू भित्र पर्छ।
तर जसले आफूलाई परमेश्वरको वचनहरू सहन्छ, आफ्नो हृदयमा सङ्घाल्छ, त्यो फेरि के हो? बुद्धिमान जस्तो मानिस हो है। त्यो मान्छे चाहिँ आफूलाई नियन्त्रण गरिरहेको हुन्छ, आफूलाई परमेश्वरको योग्य ठहराउँछ, त्यसलाई चाहिँ ऊ चाहिँ बिउजिन्छ। के हुन्छ? जसले आफ्नो शरीरलाई काबु गर्छ, के गर्छ?
काबु गर्छ।
आफ्नो शरीरलाई के गर्छ?
काबु गर्छ।
काबु गर्नु भनेको घोडालाई कसरी काबु गरिन्छ? लगाम लगाएर। गोरुलाई कसरी अधीनमा राखिन्छ? नाथी लगाएर, त्यसको पनि लगाम जस्तै, नाथी जस्तै, हैन? अनि यो शरीरलाई अधीनमा गर्नलाई के गर्न पर्छ होला? कष्ट दिनुपर्छ यो शरीरलाई। अब यो होइन कि चक्कु ल्यायो यस्तो टक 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 घोप्यो, त्यो होइन। यसो ठुल्ठुलो पिट्ने हान्ने जस्तो घाममा बस्ने यत्तिकै, त्यो होइन। तर शरीरले खोज्छ कि अलिकति सुत, त्यो सुताइबाट हट सुत्न दिन्न तँलाई, अलिकति फिल्म हेर, होइन हट फिल्म हेर्दिन, म चाहिँ बाइबल पढ्छु, म चाहिँ भजन कोरसहरू गाउँछु, म प्रभुको मानिसहरूको बीचमा रहन्छु। यस्तो कुराहरू चाहिँ हृदयमा जब राख्नुहुन्छ तब तपाईँ के गर्नुहुन्छ? सुतेकोबाट बिउजुनुपर्छ, बिउजुनुहुन्छ। आमेन। अनि अर्को कुरा के मैले भनेको थिएँ? मुर्दाहरूबाट के गर? उठ। के गर? यस्तो प्रकारको विश्वासीहरू के हुन्छ? चिसो हुन्छ। अब त्यो अघिकोमा सुत्नेहरू परमेश्वरको वचन छँदै छैन यहाँ, त्यो सुत्नेहरू हो। के हो? त्यो परमेश्वरको वचन नै राखेन। उनीहरू त पहिला राखे, तर संसारको चिन्ता फिक्री हेरे, भोलिको दिनको वास्ता फिक्री गर्न लागे, समस्या आउनलाई उनीहरू पछाडि पर्न लागे, तिनीहरू चाहिँ सुत्नेहरू हो। तर यो क्रिस्चियनहरू चाहिँ मुर्दाको बीचमा रहिरहने, मुर्दा झैँ बसेर बसिरहने। अब यो मुर्दा भनेपछि मर्नुपर्छ है, मुर्दा भनेको मर्ने। अनि तर तपाईँ र म जिउँदैछौँ, तर कति क्रिस्चियनहरू अझ पनि मरिरहेकै छ। मरिरहेको भन्नाले अब जलाउने, यो शरीरलाई मरण त हुन्छ, तर अर्को मृत्यु यस्तो पनि छ, मुर्दाहरूको बीचमा रहने गर्छ। अनि त्यो क्रिस्चियन भनेको एकदमै चिसो, प्रयोगमा नआउने, एकदमै शान्त, ब्याकस्लाइड भनिन्छ त्यसलाई। अनि त्यसलाई के भनिन्छ? मुर्दा। के भनिन्छ?
मुर्दा।
पहिलो तिमोथी 5:6 बताउँदछ के? हेर्नुहोस् त, पहिलो तिमोथी 5:6 पढिदिनुहोस्, पढिदिनुहोस्।
पहिलो तिमोथी।
5:6।
तर जो सुख विलासमा जिउँछ ऊ चाहिँ जिउँदै मरेकी हो।
जो सुख विलासमा जिउँछे ऊ जिउँदै मरेको हुन्छ।
मरेकी हो।
के गरेको हुन्छ गरे? सुख विलासमा जिउने जुन चाहिँ स्त्री होस् या पुरुष होस्, सुख विलास मोज मस्तीमा जो जिउँछ त्यो चाहिँ जिउँदै के गरेको हुन्छ?
जिउँदै।
मरेको हुन्छ। त्यस कारणले गर्दा तपाईहरूको जीवनमा धेरै सुख विलास, विलास भनेको एकदमै उच्च स्तरको जीवन जिउन खोज्नु, आफ्नै मोज मस्तीको जीवन जिउन खोज्नु, आफ्नै तरिकाको कामहरू गर्न खोज्नु, त्यो चाहिँ जिउँदै के हुन्छ? मरेको हुन्छ। अनि यो मरेको त्यही हो जसलाई भन्दैन हुन्छ, हे मुर्दाबाट के गर? उठ। अनि त्यो क्रिस्चियनहरू यस्तै प्रकारको क्रिस्चियनहरू हो जो एकदमै सुख विलासमा जिरहेको हुन्छ, न प्रार्थना गर्न खोज्छ, ए चर्चमा गए म त क्रिस्चियन हो, म चर्चमा जान्छु, चर्चमा आउँछ, बाइबल बोक्छ न, त्यस पश्चात त एक हप्ता त केही पनि छैन, बाइबलै छैन हातमा। शनिबार आयो बाइबल, 15 दिनपछि आयो बाइबल हातमा, बाइबल मेरो कहाँ छ? यसो गर्छन्, ओहो धुलो लागेछ, कहाँ छ बाइबल भनेको त त्यो टकटकाएर होइन। अनि त्यो सुख विलासमा जिउनेहरू के हुन्छ? मरिरहेको हुन्छ। आफ्नो शरीरलाई काबु गर्न नसक्ने, एकदमै मोज मस्ती गर्न खोज्ने त्यस्तो जनहरू के हो? जिउँदै मरिरहेको हुन्छ। अनि अनेक थरीको काम गर्ने, पापको कामहरू जुन छ सबै गर्न खोज्ने, संसारमा जे जे गरिन्छ त्यो सबै गर्न खोज्ने, अनि तिनीहरू के हो? जिउँदै मरिरहेको हुन्छ। अनि तिनीहरूले के गरिरहेको हुन्छ? उनीहरूले आफ्नो शरीरलाई हैन अनि बसमा नराखेर व्यभिचारको के गरिरहेको हुन्छ? व्यभिचारिक जीवनहरू बिताइरहेको हुन्छ। यो कल्पना, यो सोच र विचारमा अनि व्यभिचारको कामहरू गरिरहेको हुन्छ। उसको शरीरमा कामहरू भइरहेको हुन्छ। अनि त्यसै गरेर अनि अविवाहितहरूले पनि त्यस्तै प्रकारको कामहरू गरिरहने। अनि अर्को चाहिँ अशुद्धताको कामहरू भइराख्ने। कस्तो? अशुद्धताको कामहरू भइराख्ने। अनि त्यसपछि नजायज कुराहरू हेर्न खोज्ने। कलस्सी 3:5 एकजनालाई पढिदिनुहोस्, जो एकदमै घिनलाग्दो छ, एकदमै डरलाग्दो छ, अनि त्यो चाहिँ मूर्ति पूजा बराबर हो, जसलाई परमेश्वरले अनि रुचाउनुहुन्न है।
3:5। यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार,
तिमीहरू पृथ्वीहरूको माथि भएको अङ्गहरूलाई के गर?
मार,
मार। अर्थात् मार भनेको मारिदिनु, एकदमै त्यो प्रकारका कामहरू चाहिँ नहुनु है। तर पढ्नुहोस् त्यहाँ के भनिएको छ।
व्यभिचार, अशुद्ध, प्रबल वासना र कुइच्छा र लोभलाई जो
व्यभिचार, कुइच्छा,
अशुद्धता, प्रबल वासना,
अशुद्धता, काम वासना भनौँ, अरू लोभ, जो चाहिँ मूर्ति पूजा हो।
लोभलाई जो चाहिँ मूर्ति पूजा हो।
अनि जति परमेश्वरले साँच्चीकैको मूर्तिलाई पूजा गर्नु अनि परमेश्वरलाई घिनाउनुहुन्छ अनि इन्कार गर्नुहुन्छ, त्यति नै बराबरको जब यो कामहरू गर्नुहुन्छ तपाईहरूको जीवनमा हुन्छ अशुद्धताको कामहरू, लोभ लालचको कामहरू जब हुने गर्दछ, तब तपाईको जीवनमा के हुने गर्दछ? के हुने गर्दछ? मूर्ति पूजा।
मूर्ति पूजा।
अनि यो चाहिँ एकदमै, अनि यो कामहरू गर्ने मान्छेहरू के हो? पहिले जिउँदै त छन्, तर आत्मिक रूपमा पुरा मरिसकेका छन्। के भएका छन्?
पुरा मरिसकेका।
मरिसकेका छन्। तर भन्दैछ यस्तो कामहरू हुन नदिनलाई आफ्नो शरीरलाई के गर? मार। के गर? तपाई ठुल्ठुला सहरमा जानुभयो भने क्रिस्चियन भयो भन्दैमा त्यो राम्रो हो भनेर भन्न सकिँदैन। जबसम्म उसको जीवनमा फल देखिन्न नि असल असल, तबसम्म क्रिस्चियन भएर बत्तिसमा लिएको, ग्रहण गरेको भनेर असल व्यक्ति हो भनेर भन्न सकिँदैन। क्रिस्चियन त जो पनि बन्न खोज्छ हैन, तर उसको जीवनमा देखिएको एकुन्टा फलको कारणले गर्दा हामी चिन्छौँ, हो कि होइन? फल कसरी चिन्नुहुन्छ? यो आँपको हो, यो अमिलो हो, अनि यो स्याउको हो, कसरी चिन्नुहुन्छ? किनभने तपाईँ देख्नु भएको छ त्यो यो केरा हो, यो अङ्गुर हो, अनि किन्न जाँदा पनि तपाईँहरूले त्यही प्रकारले किन्नुहुन्छ, हो कि होइन? तपाईँले फल चिन्ने गुण रहेछ तपाईँसँग भने तपाईँ त क्रिस्चियन हो कि होइन भनेर चिन्न सक्ने सामर्थ्य तपाईँसँग हुन्छ। त्यही भएर त भन्दछ आत्मिक कुरालाई आत्मिक कुराको जाँच गर्नुपर्छ। एउटा आत्मिक मान्छेले अर्को आत्मिक मान्छेलाई जाँच्नुपर्छ। आमेन।
आमेन।
अनि वचनको खण्डलाई पनि एउटा वचनको खण्डलाई अर्को वचनको खण्डमा कसरी भनेको छ त्यो पनि तुलना गरेर जाँच्नुपर्छ। एउटा दिदीले भन्नुभयो, एउटा दाईले भन्नुभयो, एउटा बहिनीले भन्नुभयो, एउटा भाइले भन्नुभयो, यो कुराहरू चाहिँ के गर्नुपर्छ? त्यो भन्दैमा सबै कुराहरू सही छैन, त्यसलाई चाहिँ जाँच्नुपर्छ। तपाईँको दिमागले पनि विवेकले पनि के गर्नुपर्छ? काम गर्न पर्छ। आमेन।
आमेन।
अनि यो चाहिँ नगरेको राम्रो। तर मार्नु भनेको कस्तो भने अब एउटा शरीर त साँच्चैको मरेको हो। एउटा मार्नु कस्तो हो भने दुई प्रकारको आत्मिक रूपमा हामी मरेको भेटिन्छ। एउटा शरीरमा मर्नु भनेको त जलाइन्छ, गाडिन्छ, तर अर्को आत्मिक रूपको मराइ कस्तो हो भने जुन दिन तपाईँ ख्रिस्टमा क्रुसमा टाँगिनुहुन्छ, मैले एउटा वचन प्रचार गर्दै थिएँ अनि त्यो युट्युबमा हालिएको छ, म क्रुसमा ख्रिस्टसँग टाँगिएको छु, होइन? अनि त्यहाँ चाहिँ तपाईँहरूले हेर्नुहुन्छ अनि धेरै कुराहरू पाउनुहुन्छ। आज पाप गर्छ, भोलि के भन्छ? प्रभु मलाई क्षमा गर्नुहोस्, मैले त यस्तो गल्ती गरेँ, अबदेखि गर्दिनँ। फेरि अर्को दिन फेरि त्यही गर्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले पाप गरेँ भनेर भन्छ। त्यो के मागेको? क्षमा मागेको, मन परिवर्तन प्रस्ताव गरेको होइन। त्यो व्यक्तिले बार बार येशूलाई क्रुसमा टाँग्ने काम गरिरहेको छ। यसको लेखा चाहिँ उसले फेरि दिनुपर्छ है, त्यो व्यक्तिले दिनुपर्छ। तर त्यो चाहिँ ख्रिस्टमा यदि साँच्चीकैको मरेको छ, जुन बत्तिसमा लिँदाखेरि जुन मराइ हुन्छ, त्यो मान्छे चाहिँ जिउँछ। के हुन्छ? रोमी 6:7 र 8 र 11 हामी हेर्नेछौँ। त्यो व्यक्ति चाहिँ के हुन्छ? जिउँछ। तर जुन व्यक्ति चाहिँ शरीरमा मरेको हुन्छ नि, शरीरमा अघि त्यो स्त्री भनियो नि, जो विलासिताको जीवन जिउँछ, त्यो जिउँदै मरेको हुन्छ भनियो नि, त्यो मराइ अलग हो। त्यो शरीरको कार्यहरू गर्नमा व्यस्त भएको कारणले गर्दा ऊ जिउँदै के हुन्छ? मरेको हुन्छ। एउटा ख्रिस्टमा मर्नु हो, एउटा शरीरको आफ्नो शरीरको लागि मर्नु हो है। दुई प्रकारको मराइ हुने गर्दछ। यदि आफूलाई मारेको छ क्रुसमा भने त्यो कहिले पनि पाप गर्दैन त्यो व्यक्तिले। तर आफूलाई क्रुसमा मार्न सकिरहेको छैन अनि संसारमा मेला लाग्यो, यहाँ मेला लाग्यो त्यहाँ जान्छु, यता कार्यक्रम छ उता घुम्ने, उता विवाह छ जाम त उता रमाइलो हुन्छ, लै लै म उता जाने उता जाने उता जाने। त्यो के गरिरहेको हुन्छ? शरीरमा जिरहेको छ अनि त्यो शरीरमा त्यो मरिरहेको छ, शरीरमा त्यो शरीरमा, अनि त्यो शरीरमा मराइले मृत्यु ल्याउँछ। तर ख्रिस्टमा जुन मराइ हुन्छ त्यो चाहिँ अनन्त जीवन ल्याउँछ। आमेन।
आमेन।
हुन्छ, हामी रोमी 6:7 र 8 पढ्नेछौँ पहिला।
6:7 र 8।
6:7 र 8।
पापको शरीर बेकम्मा होस् भनेर आफ्नो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पाप दास हुनु हुँदैन, किनकि जे मरेको छ।
रोमी 6:7 र 8।
रोमी 6:7 र
किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ।
त्यही त हो।
अब यदि हाम्रो ख्रीष्टसँग मरेका छौँ भने उहाँसँगै हामी जिउने पनि छौँ।
आमेन। के गरे? यदि हाम्रो पापहरू, पढ्नुहोस् त 7 को,
सुरुदेखि।
सुरुदेखि 7।
किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ।
जो ख्रिस्टमा मरेको छ त्यो केबाट छुटकारा पाएको छ? पापबाट छुटकारा पाएको छ। 8।
अब यदि हामी ख्रीष्टसँग मरेका छौँ भने उहाँसँगै हामी जिउने पनि छौँ
यदि ख्रिस्टसँग हामी मरेका छौँ भने हामी उहाँसँग जिउँदो हुनेछौँ। आमेन। 11 पद,
भनी हामी विश्वास गर्दछौँ।
11
11 पढ्ने कि 9 पढ्ने?
11।
यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान।
आफूलाई के गर्न पर्यो? आफूलाई चाहिँ चिन्न पर्यो। के गर्न पर्यो? चिन्न पर्यो। अनि म केमा मरेको छु? पापमा मरेको छु। पाप, म पापमै स्वभावमा थिएँ, अब मेरो पाप सबै मरिसकेको छ, क्रुसमा टाँगिदिएको छु। आमेन। केमा टाँगिदिएको छु? म पापमै स्वभाव थिएँ, मेरो पुरानो स्वभावहरू सबै अब पापमै स्वभावहरू केमा टाँगिदिएको छु? क्रुसमा। भने अब उपरान्त हामी पाप गर्दैनौँ। हामीभित्र त पाप छ, तर त्यो पापको स्वभावलाई केमा मार्नुपर्छ? क्रुसमा। आमेन। त्यो मराइले गर्दा तपाईँ जीवित बन्नुहुन्छ। तर जब जब विलासिताको जीवन बनिन्छ, विलासिताको जीवनहरू गाउँघरमा त अलिक कम होला, तर सहर बजारमा ओहो क्लब जाउँ न यार, अझै क्लब जाउँ, अनि त्यसपछि अझै त काठमाडौँतिर ठमेल भन्छ, ओहो त्यहाँ त ठमेल यस्तो छ, रङ्गी चङ्गी कलरहरू रातभरि झिलिमिली के हुन्छ बलिरहेको हुन्छ। अनि भन्छ अलि जाउँ। अनि सहरतिर पढ्न गएको भाइ बहिनीहरूको उनीहरूको अवस्था देख्न झन् दयनीय हुन्छ। अब बुवामा पनि छैन, जहाँ मन लाग्यो त्यही, अलि पैसा छ, अनि बर्थडे बनाउन पर्यो, सेलिब्रेट गर्न पर्यो, कस्तो एकदमै झन् घिनलाग्दो हुन्छ उनीहरूको अवस्था। तर गाउँघरमा अब भन्ने हो भने हुँदैन भनेर होइन, उनीहरू पनि एकुन्टा कामहरूमा अल्झिरहेको हुन्छ त्यसरी नै। अनि त्यो सबैले के भनिरहेको छ, यदि विलासिताको जीवन जिउँछौँ भने हामी जिउँदै मरेका हुन्छौँ है। त्यसकारण आफूलाई। तर बाइबलले बताउँछ प्रकाश 3:1 र 4 तिर हेऱ्यो भने हामीलाई भन्दछ कि जो जिरहेको छ, नाम त के छ? जीवित छ। नाम के छ? जिउँदो छ। क्रिस्चियन हुन्। ओहो, क्रिस्चियनहरू त स्वर्गको नागरिक, स्वर्गमा जान्छ। तर उनीहरूको व्यवहार हेर्ने हो भने, उनीहरूलाई हेर्ने हो भने मरिरहेको, पुरै मरिरहेको। कस्तो मरिरहेको, एकदमै विलासिताको जीवन, मोज मस्तीको जीवन। अनि त्यस्तो व्यक्तिहरू पहिले मरेको। तर बाइबलले बताउँछ तिमीहरूमध्ये कोही कोही अझै पनि राम्रो राम्रो पनि छ, जो चाहिँ सबै विलासिताको जीवन जिउँदैन। उनीहरू चाहिँ परमेश्वर एकदमै साँचो हृदयले जिरहेको हुन्छ है। अनि साँचो तरिकाले अनि प्रार्थना गरिरहेको हुन्छ, साँचो हृदयले वचन पढिरहेको हुन्छ, साँचो रीतिले उपवासहरू बसिरहेको हुन्छ। पहिलो स्थान परमेश्वरलाई दिने व्यक्तिहरू पनि हुन्छ है, उनीहरू हुन्छ। तर ती व्यक्तिहरू त्यस्तो प्रकारको हुन् जो चाहिँ सुतिरहेको र मरिरहेको भेट्छौँ। उनीहरूलाई के गरिदिनु बाँकी छ? अब बिउझाउनु बाँकी छ अनि उठ भनेर उठाउन बाँकी छ। आमेन, आमेन। अनि यो कार्यहरू गर्नलाई एकदमै सजिलो चाहिँ छैन। उनीहरूलाई भन्नुभयो भने उनीहरू रिसाउँछ। उनीहरूलाई भन्नुभयो भने के हुन्छ? रिसाउँछ अनि एकदमै निराश हुन्छ, क्रोध गर्छ। ए भाइ, त्यो काम छोडिदिउ न, चर्च भन्दाखेरि फेरि पास्टरले बोलायो है, ए अनि भन्छ ए खालि चर्च चर्च बोलाउँछ, यो गर्न छ त्यो गर्न छ, यहाँ गर त्यो गर, खालि चर्च, हाम्रो काम छैन, हाम्रो यो छैन त्यो छैन भन्दै अनि बस्छ। किन होला तिनीहरूलाई झकझकाएको, उठ उठ मुर्दाबाट उठ, त्यस्तो काम छोड भनेको, अब सुत्नेबाट उठ भनेको यसरी यो। तर कतिजना त्यस्तै गरिरहेको हुन्छ हैन?
धीमे धेरै सम्झिरहेछ।
तर जब तपाईहरू यदि राम्रो चालमा चल्नुहुन्छ, तपाईहरूको जीवनमा के हुन्छ? आशिष आउँछ है। के भनिएको छ हामी त्यसको एफिसीको पुस्तक फेरि पल्टाउँ हामी। एफिसीको पुस्तक 15 पद पढिदिनुहोस्। 5:15 पढिदिनुहोस्।
यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन झैँ होइन, तर बुद्धिमान झैँ हिँड।
पढिदिनुहोस् फेरि चर्को स्वरमा।
यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर,
अब तपाईहरूले सुत्दै हुनुहुन्छ अनि मुर्दाहरूबाट अनि सुतिरहेकोबाट बिउझुनुपर्छ अनि मुर्दाहरूबाट तपाईहरू उठ्नुपर्छ। तब क्रिस्ट तपाईहरूमा के गर्नुहुनेछ? चम्किनुहुन्छ। र क्रिस्ट चम्किनलाई तपाईहरू यो कामहरू चाहिँ गर्नुपर्छ। के गर्नुपर्छ? यो कामहरू गर्नुपर्छ है। अनि 15 पदमा लेखियो के? 16 पदमा, 15 पदमा बुद्धिमान झैं हिँड्नुपर्छ, बुद्धिहीन जस्तै होइन। बुद्धिहीन के गरेको, कता गएको हो, किन गरेको हो, आफ्नै तरिकाले गरिरहेको हुन्छ हो। तर बुद्धिमानले चाहिँ ओ बुद्धिमानैसँग हरेक काम गरिरहेको हुन्छ। घर बनाइरहेको छ बुद्धिमानीपूर्वक, काम गरिरहेको छ बुद्धिमानपूर्वक, हैन? अनि त्यो हुनको लागि बुद्धिमान भनेको, बुद्धिमानसँग झैं हिँड्नु भनेको धार्मिक व्यवहारहरू गर्नु। कस्तो? धार्मिक व्यक्ति, असल व्यक्ति बनेर अनि व्यवहार गर्नु। एकदमै त्यो मानिस पवित्र आत्माको अधीनमा हिँडिरहेको हुन्छ। कस्तो? पवित्र आत्माको अधीनमा हिँड्ने गर्दछन्। अब म यो कुरालाई म पछि भन्ने छु, त्यहाँ आउँछ अझै पनि। अनि त्यस पश्चात हरेक कुराहरूलाई सम्झिन्छ, बुझ्छ, बुझ्ने व्यक्ति हुने गर्दछ। त्यो असल प्रकारको हिँडाइ त्यसलाई भनिन्छ। किनभने त्यसको सङ्गत कोसँग हुन्छ? धार्मिक व्यक्तिसँग हुने गर्दछ, असल व्यक्तिसँग हुने गर्दछ। त्यो खराब खराब मान्छेसँग सङ्गत गर्दै गर्दै हिँड्दैन त्यो मान्छे, तर असल व्यक्तिसँग सङ्गत गर्ने गर्दछ। अनि तिनीहरू चाहिँ उनीहरूको पनि चरित्र असल गरिन्छ हो। तर खराब व्यक्तिसँग सङ्गत गर्न थाल्नु भने तपाईँको चरित्र भ्रष्ट हुन्छ, गलत सोच्छन् है। त्यसकारण त्यस्तो कुराहरूबाट बच्नुपर्छ। भजन सङ्ग्रह 1:1 र 2 के लेखेको छ? धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको सङ्गतमा हिँड्दैन, भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन। पढ्नुहोस् त के लेखेको छ? धन्य हो त्यो मानिस जो भक्तिहीनको अनि सल्लाहमा अनि न सभामा उभिन्छ, न खडा हुन्छ, न हिँड्छ उनीहरूको जस्तो, तर दिन रात उसले के गर्छ? परमेश्वरको वचनलाई मनन गर्ने गर्दछ है। पढिदिनुहोस् भजन सङ्ग्रह 1:1।
धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन,
भक्तिहीन भनेको दुष्टहरूको सल्लाहमा हिँड्दैन,
न पापीहरूको बाटोमा उभिँदछ,
पापीहरू जहाँ पाप गर्नेहरू हुन्छ उनीहरूको सभामा पनि उभिँदैन,
न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ।
गिल्ला गर्ने, काने खुसी गर्ने, बदनामी गर्ने उनीहरूको पनि आसनमा बस्दैन। तर दुईमा
तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ
उसको आनन्द परमप्रभुको व्यवस्थामा हुने गर्दछ,
र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ।
उहाँकै व्यवस्था दिन रात मनन गर्ने गर्दछ। आमेन। अनि यो व्यक्तिहरू बुद्धिमान कहलाइन्छन्, जो चाहिँ अनि तलपट्टि पढ्दै जानुभयो त्यो चाहिँ नदीको किनारमा रोपिएको रुख झैँ हुने गर्दछ। कस्तो रुख झैँ हुन्छ, जो आफ्नो सिजनमा आफ्नो ऋतुमा के गर्ने गर्दछ? फल फलाउने गर्दछ। तर जसको नदीको किनारमा रोपिएको छैन त्यो रुख के कस्तो हुन्छ? पानी हाल्नुपर्ने हुन्छ हैन। अब आँपको सिजन आउँछ, जो नदीको किनारमा छेउछाउमा छैन, जहाँ पानी छैन, उसलाई पानी हाल्नुहुन्छ, मोटरले हुन्छ कि बाल्टीको बाल्टी, अनि यसो घेरा हालेर हाल्नुपर्ने हुन्छ ताकि फल फलोस् भनेर हैन। तर धेरैले चाहिँ यो हुँदैन, किनभने त्यो नदीको किनारमा हुँदैन। अनि कैयौँजना धेरै प्रभुको आशिष पाएर पनि मात्तिने कामहरू गर्ने गर्दछन्, अनि त्यस्तो पनि हुनु हुँदैन। कैयौँ रुखहरूलाई देख्नु भएको छ, नदीको किनारमा सुकेको रुखहरू पनि देख्नुभयो होला, किरा लागेको सडेको पनि। अनि धेरैजना यसरी नै मात्तिन्छन्। धेरैजना प्रभुको काम गर्ने, प्रभुकोमा रहिरहने, आशिषित हुँदा हुँदा पनि उनीहरूको जीवनमा पनि नराम्रो हुने गर्दछ, किनभने उनीहरू यस कुराहरूमा के हुने गर्दछ? चुक्ने गर्दछ। बुद्धिमान हुँदैनन्। उनीहरूको हिँडाइ असल नभएको कारणले गर्दा उनीहरू चाहिँ यसरी खराब भएर जान्छ। तर बुद्धिमान उनीहरू असल प्रगति गर्ने गर्दछ है। क्रिस्ट चम्किनलाई के गर्दै हुनुहुन्छ? बुद्धिमान चाहिँ हिँड्नुपर्छ। एउटा कुरा है, के जस्तो हिँड्नुपर्छ? बुद्धिमान जस्तै, एक नम्बर यसलाई। अनि अर्को चाहिँ 16 पद पढिदिनुहोस्। 16 पद पढ्नुहोस्। एफिसी 5 को 16 पद।
समय खेर जान नदेऊ, किनकि दिन खराब छन्।
समय खेर जान नदियो। अनि दिन के छ?
खराब।
अनि भजन सङ्ग्रहको पुस्तकले बताउँदछ, भजन सङ्ग्रह 90 को 12 हाम्रो दिनहरू गन्न सिकाइदिनुहोस्। के गर्न सिकाइदिनुहोस्? हाम्रो भीम ब्रदरको उमेर कति भयो? 29, 39 हैन, या 59 या ए ए ए अच्छा ठिकै छ, ए ठिकै छ, ए कम भने कि बढी भए?
39 भएछ, 39 भएछ। कम भने,
ए हो, ए ल ठिकै छ।
कम भनेको।
अनि मैले भन्न खोजेको के हो भने आफ्नो उमेर चाहिँ गर्नुपर्छ। उमेर चाहिँ भजन सङ्ग्रहको पुस्तकले बताउँछ हाम्रो उमेर कति हो? 70-80 वर्ष हुने गर्दछ। अब आदमको समयमा त अनन्त थियो, पाप गरे पश्चात परमेश्वरले आयु घटाइदिनु भयो, 120 वर्ष तोकिदिनु भयो। कति वर्ष?
120।
120। तर उमेर पछि आएर अनि दाउदले भन्ने गर्दछन्, अनि अरूहरूले भन्ने गर्दछन् कि अब आयु कति वर्ष हुनेछ? 70 वर्ष हुनेछ। कति? अनि बल जफत गऱ्यो भने 80 वर्ष हुने गर्छ। अनि भने पश्चात उहाँ 50 पुग्नु भयो या 40 पुग्नु भयो या 20 वर्ष हुनुहुन्छ, 80 घटाइदिनुहोस्, 20 वर्ष घटाइदिन 60 वर्ष बाँच्ने हुन् हैन। 20 वर्ष त बच्चाकै उमेरमा जान्छ। अब 20 वर्ष पछिको देखि लिएर 40 वर्षसम्म तपाईँ राम्रो गर्न सक्नुहुन्छ, या 20 वर्ष 40 वर्ष भयो, 40 वर्ष पछिको 20 वर्ष परिपक्वमा बिताउनुहुन्छ, 60 वर्ष भयो, 60 वर्षपछि उताको फेरि त बुढेसकाल हैन, बुढेसकाल र बच्चाको अवस्था त के भन्ने हैन। त्यसको आफ्नो आयु गन्नुपर्छ र आयु गन्दै गर्दाखेरि तपाईँ जीवित हुनुहुन्छ भने प्रभुलाई धन्यवादी हुनुपर्छ। र तर दिन गन्दै गर्दाखेरि यो संसार के छ? खराब छ। के छ? गलातीको 1:4 अनुसार यो संसार के छ? खराब छ। अनि खराब यो संसार त ओहो कति राम्रो, कति सुन्दर, ओ आश्चर्यजनकको छ, ओहो नयाँ नयाँ यो पृथ्वी भयो भन्ने तरिकाको छैन। अब यो चाहिँ किनभने यो संसारको देव भनेर चिनिने चाहिँ शैतान हो। उसको कामहरू चाहिँ देखाउने भनेको शरीरलाई देखाउँछ। कसलाई देखाउँछ? शरीरलाई, संसारलाई देखाउँछ। अनि आँखाको अभिलाषालाई देखाउने गर्दछ। म यस्तो छु, म त्यस्तो छु, म यस्तो गर्दैछु, यस्तो कुराहरू देखाउने गर्दछ। सबै फोहोरो जति कहाँ छ? संसारमा छ। कहाँ छ?
संसारमा।
फोहोरो जति चाहिँ सबै संसारमा भएको कारणले गर्दा है यो संसार धेरै नै खराब छ। के छ?
खराब, धेरै खराब छ।
संसार धेरै नै खराब छ। त्यही भएर त येशूले कहिले पनि संसारको लागि प्रार्थना गर्नु भएन। कसको लागि प्रार्थना गर्नु भएन? संसारको लागि कहिले पनि येशूले प्रार्थना गर्नु भएन। तर संसारमा यस्तै फोहोरो फोहोरो कुराहरू छ, गलत गलत कुराहरू, जुन खराब भन्दा पनि खराब यो संसार भएको छ। त्यस कारणले आफ्नो दिनहरूलाई के गर्नुपर्छ? ल 16 पद पढिदिनुहोस्, के लेखेको छ? 16 पद पढ्नुहोस्।
चुप सुन्ने।
समय खेर जान नदेऊ,
समय खेर जान नदेऊ,
किनकि दिन खराब छन्।
दिन खराब छन्। त्यसकारण संसारमा खराबै खराब भएको कारणले गर्दा तपाईँले अनि आफ्नो दिनहरूलाई खराब खेर फाल्न दिनुहुन्न है। सुन्नु है, यतै यतै रहनु होला है, धेरै नबोल्नु। अनि यो संसारको कुराहरूमा नअल्झिनु। संसारले भनेको जस्तै भनिन्छ, ओहो यस्तो जेनेरेसन आयो, यस्तो पोस्ट, ओहो यस्तो फेसन आयो, यस्तो डिजाइन आयो, संसारले भन्ने गर्दछ। ओहो यस्तो युज गर्ने समय आयो भनेर भन्दछ। त्यस्तो पछि लाग्दैन। तर तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, अनि प्रभुलाई दिनुपर्ने समयहरू जब दिनुभएको छ, त्यसको पछि नदौडिनु भएको छ। तर तपाईँको वास्तविकता जहाँ छ त्यहाँ नै रहिरहनुहोस्। आमेन।
आमेन।
कहिले पनि संसारको नहुनुहोस्, संसारलाई प्रेम नगर्नु भएको होस्, किनभने संसारलाई जब प्रेम गर्न थाल्नुहुन्छ परमेश्वरको प्रेम तपाईँभित्र हुँदैन। त्यसकारण संसारलाई प्रेम नगर्नु भएको होस्। अनि आफ्नो सर दुईटा कुरा मैले भने, एउटा बुद्धिमानको चाल चल्नुपर्छ, एउटा आफ्नो समयलाई बचत गर्नुपर्छ। समयलाई बचत कसरी हुन्छ? बिहानै उठ्नुहुन्छ 5 बजे, अनि मर्निङ वाक जानुहुन्छ, तपाईँको प्रेसर घट्छ, तपाईँको प्रेसर लो राम्रो मेन्टेनमा आउँछ, तपाईँको सुगरहरू ठिक ठाउँमा आउँछ, तपाईँको खाना पच्ने छ भने त्यो पनि विभिन्न प्रकारको रोग आइरहेको छ भने तपाईँको सही ठाउँमा आउँछ। अनि तपाईँले गर्नुपर्ने कामहरू पनि गर्न सक्नुहुन्छ। जाँदै गर्दा प्रार्थना गर्दै जान सक्नुभयो। आमेन।
आमेन।
यो समयको कटौती गर्नुपर्ने, किन समय खराब छ, त्यसकारण तपाईँले गर्नुपर्छ। अर्को कुरा चाहिँ 17 पढिदिनुहोस्।
यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हौ।
मूर्ख नहो, अज्ञानी नहुनु। त्यो मूर्ख भनेको बुद्धि नभएको, अन्जान बस्ने, अनि परमेश्वरको बोलावटलाई इन्कार गर्ने, अनि त्यसपछि एकदमै विलासिताको जीवन अनि चाहिँ जिउनु चाहिँ मूर्खता हो। के हो? के हो? अनि त्यतातिर जानु भनेको, ध्यान लगाउनु भनेको मूर्ख हो है। त्यसकारण त्यतातिर। तर अर्को कुरा के भनेको छ त्यही 17मै के रहेछ?
तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हौ।
प्रभुको इच्छा के हो सो बुझ्ने हो भनेर भनिएको छ। त्यसकारण परमेश्वरलाई आदर गर्ने हुनुपर्छ, अनि परमेश्वरको ज्ञानलाई के गर्नुपर्छ? खोजी गर्नुपर्छ। के गर्नुपर्छ? परमेश्वरको ज्ञानलाई के गर्नुपर्छ? अनि दिनहुँ चाहिँ वचनमा बोलिएको या वचन अनुसारको जीवन चाहिँ जिउनु पर्छ। आमेन। अनि पवित्र आत्माको नियन्त्रणमा चाहिँ हामी चल्नु पर्छ है त। अनि त्यो भनेको प्रार्थनाको जीवन, वचन पढ्ने जीवन, सुन्ने जीवन, आज्ञाकारी। आज्ञाकारी भनेको कस्तो हो? जे भन्यो त्यो गर्ने, हैन? अनि मान्ने अनि बुद्धिमान चाहिँ हुनु पर्दछ। अर्को चाहिँ हामी हेर्नेछौँ 18 पद।
अनि दाखमद्यले नमात, जसमा चरित्रहीन हिंसा हुन्छ, तर आत्माले भरपूर हौ।
अब पवित्र आत्मा भरिनु भनेको, पवित्र आत्माले चल्नु भनेको कस्तो हो भने, यो पवित्र आत्माको त मन्दिर हो। यो शरीर के हो?
मन्दिर।
यो परमेश्वर नै हाम्रो भित्र चाहिँ वास गर्नुहुन्छ है, यहाँ नै बस्नुहुन्छ परमेश्वर। अनि यो शरीरलाई पवित्र आत्माको मन्दिर तुल्याइसकेपछि यहाँ परमेश्वर आउनुहुन्छ। तर यो मन्दिरभित्र सधैँ परमेश्वरको उपस्थिति छ कि छैन त्यो बुझ्नुपर्छ। यदि हर घडी हर समय परमेश्वरलाई धन्यवादी, परमेश्वरको उपस्थितिलाई महसुस गर्दै हिँडिराख्नु भएको छ, हरेक समय त्यो व्यक्तिले परमेश्वरको नाउँ उचाल्दैछ भने ठिक छ, नभए त त्यो व्यक्ति के गर्छ, ठिकै छ आजलाई हो, आज गरिहाल्छु गरेर त्यो गर्दैछ भने त्यो पवित्र आत्माले भरिएको होइन। पवित्र आत्मा नभएको बेलामा उसले के गरिरहेको छ? पाप गरिरहेको छ। रक्सी खाने मान्छेलाई भन्दछ, के भन्दैछन्? केले नमात्यो गरे? दाखमतले नमात्यो, तर केले मात्यो? पवित्र आत्माले। दाखमत भनेको रक्सीले मातिने मान्छे कसरी? आज पिए पश्चात भोलि पनि पिउँछ। आज फुल फिल्टु भएको छ, उसले भन्दैन कि आज भयो अब 5 वर्ष पिउँदिन भनेर भन्दैन। भोलि फेरि के गर्छ उसले? भोलि जान्छ बिहानै रक्सीवाला दोकानमा, है देऊ मलाई भनेर त्यो टेबल ढोकालाई ढकढकाउँदै अनि ढकढक ढकढक गर्छ। अनि ए फलानो फलानो भनेर अनि एक बोतल यत्रो लिन्छ, ढकढक ढकढक हानिहाल्छ। अनि उल्टो गरेर बुढी भनेर कराउँदै अनि पिट्ने, गाली गर्ने, नाना थरीको बक्ने, ए फलानोले मेरो यति पैसा खाइदियो, चिलानोले यति पैसा खाइदियो, अनि दिनभरि बक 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 गर्छ। अनि त्यो फेरि साँझ हुन्छ, अनि फेरि अर्को बोतल चाहिँ ल्याउँछ, यत्रो राख्छ,
हमरे घरे ऐसना बाटे एक जना।
अनि फेरि एक बोतल ल्याउँछ, फेरि एक बोतल ल्याउँछ, अनि फेरि चाहिँ गर्छ।
देखा था सारा दिन दारू पियले नु।
त्यो के गर्छ? दागमतले मात्तिने काम गरिरहेको छ, रक्सीले मात्तिने काम गरिरहेको छ। पवित्र आत्माले मात्तिनु भनेको एक दिन म पवित्र आत्मा पाएँ, एक दिन म प्रभुसँग सङ्गति गरेँ, एक दिन शनिबार आए, चर्चमा आए, पवित्र आत्माले भरि ओहो म त एकदमै जोसिलो भए, सङ्गतिले भरिएको छु, ओहो म जस्तो त कोही छैन, ड्रम बजाउने, गिटार बजाउने, गीत गाउने, वचन बोल्ने जस्तो कोही छैन भन्छ। फेरि घर गएको बेलामा उही अवस्था, मनमा छैन, वचन छैन, उही आफ्नै दुनियाँ छ, आफ्नै संसार छ, आफ्नै रङ्ग संसारको दुनियाँ। त्यो पवित्र आत्माले भरिएन। केले भरिएन? रक्सीले भरिएको जसरी थियो, बिहान जसरी जान्थ्यो, साँझ जसरी रक्सी पिउँथ्यो यत्रो यत्रो हो, त्यस्तै प्रकारले पवित्र आत्मा पनि भरिनको लागि साँझ बिहान प्रार्थना गर्नुपर्छ, पवित्र आत्मासँग बातचित गर्नुपर्छ, परमेश्वरसँग रहिरहनु पर्छ। त्यसरी पवित्र आत्मासँग भएर घुट्ना टेकेर जब प्रार्थना गर्छ उसमा भरिनुहुन्छ। आमेन।
आमेन।
अनि फेरि साँझ प्रार्थना, फेरि भरिनुहुन्छ। त्यो चाहिँ अनि जति तपाईँले प्रार्थना गर्नुहुन्छ, जति प्रभुसँग रहिरहनुहुन्छ, त्यति तपाईँलाई प्रभुले धेरै कुराहरू सिकाउनुहुन्छ, उहाँको प्रकाशहरू दिन थाल्नुहुन्छ, उहाँको ज्योतिहरू तपाईँलाई प्रकट गर्न थाल्नुहुन्छ, उहाँले आफ्नो वचन तपाईँको मुखभित्र हाल्न थाल्नुहुन्छ। आमेन।
आमेन।
अनि यो चाहिँ पवित्र आत्माको भराइ हो। एक दिनले भराइले पुग्दैन, तर हरेक दिन भर्दै भर्दै जानुपर्छ।
आमेन।
अनि 19 पदमा के लेखेको छ?
आपसमा भजन, स्तुति गान र आत्मिक गीतहरूद्वारा बात गर। प्रभुका निम्ति आआफ्नो हृदयमा गाऊ र भजन गर।
आफूले तपाईहरू काम गर्दा, बस्दा, जेसुकै गर्दै हुनुहुन्छ, तपाईँले आत्मिक गीतहरू गाउनुपर्छ, भजन गीतहरू, स्तुति आराधनाका गीतहरू गाउँदै गर्नुपर्छ। मोबाइल बजाउने, येशूको फिल्मको वचनको खण्डहरू लगाइदिने, अडियो हुन्छ भने बाइबलहरू सुन्ने, गीतहरू लगाइदिने, काम गर्ने। चामल केलाउँदै हुनुहुन्छ दिदीबहिनीहरू भने त्यहाँ चाहिँ धान काट्न जानुभयो, येशूको गीत सुन्ने, काम गर्न जानुभयो, अब काम गर्दै हुनुहुन्छ भने मनमा मस्तिष्कमा त्यो पुरा कहीँ जाँदै हुनुहुन्छ भने उहाँको गीतहरू लिएर तब त्यो तपाईँको हृदय चाहिँ आनन्दित हुने गर्दछ। आमेन। अनि यो काम जब गर्नुहुन्छ तपाईँ एकदमै आशिषित बन्नुहुन्छ। तर संसारको गीत गाउने, संसारको गीतहरू लिएर हिँड्ने, हिरो हिरोनी भन्दै अनि उनीहरूको पछि लाग्ने काम गर्न थाल्नु भने तपाईँको जीवन फेरि नष्ट हुन्छ। त्यसकारणले त्यस्तो होइन, तर आत्मिक गीतहरू गाउँदै बस्दै रमाउँदै जब गर्नुहुन्छ त्यहाँ चाहिँ एकदमै आशिष हुने गर्दछ। 20 पदमा के लेखेको छ अन्तिम?
हाम्रो प्रभु यीशु ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूको निम्ति सधैँभरि धन्यवाद चढाऊ।
एफिसी 5:20, 21।
21। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुपा।
ल 20 र 21 पढिदिनुहोस्।
20को।
20 पढिदिनुहोस्।
हाम्रा प्रभु यीशु ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाऊ।
अनि एउटा अर्को कुरा चाहिँ के छ, हरेक थोकहरूमा अनि पितालाई होस् या पुत्रलाई होस् या पवित्र आत्मालाई होस्, हरेक कुराहरूमा हामीले धन्यवादी चाहिँ हुनुपर्छ। आमेन। तपाईको जीवनमा अनि दुःख आओस्, त्यसमा भन्नुहोस्, खुलेर प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, मेरो जीवनमा यस्तो प्रकारको दुःखहरू भइरहेको छ, म तपाईँलाई धन्यवाद दिँदछु। मेरो जीवनमा केही पनि छैन, तर प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। आमेन। यो घटीमा अभावमा जब धन्यवाद दिन सिक्नुभयो नि, तब तपाईँ त कहिले पनि दुःखमा कष्टमा आत्तिनु हुँदैन। त्यसपछि धन्यवादी भइहाल्नुहुन्छ। एकदमै राम्रो अनि प्रशस्त हुँदाखेरि कहिले पनि नमात्तिनु है, अनि एकदमै नआत्तिनु पनि, नमात्तिनु भनेको त्यही हो। जब तपाईसँग थुप्रै केही कुराहरू हुन्छ, त्यो खण्डमा पनि यता र उता नहुनु, यता उछालिने उता उछालिने भन्नाले अनि संसारको थोकहरूमा अनि आफ्नै तरिकाले चल्ने यताउता काम चाहिँ नगर्नुहोस्। एकजना हाम्रो पास्टर आमोस तामाङ हुनुहुन्छ, उहाँको बाइक चोरी भएछ। अनि सबै पास्टर गुरु उहाँले विषय प्रार्थना राख्दै हुनुहुन्छ, पास्टर गुरुबाहरू प्रार्थना गरिदिनुहोस्, मेरो बाइक चोरी भयो राति, होन्डा स्प्लेन्डर रहेछ। अनि सबले भाइ प्रभुलाई धन्यवाद दिएको होस्, यतिको यति खण्डमा यसरी लेखेको छ, हरेक कुराहरूमाथि धन्यवादी हुनुपर्छ हैन। अनि एउटा त यहीँ भनिहाल्यो हैन, 5:20 भनेको छ, पहिलो थेसलोनिकीमा पनि भन्दछ है, के भन्दछ, हरेक कुराहरूमा धन्यवादी हुनुपर्छ। अनि उहाँले भने ल प्रभुलाई धन्यवाद दिएको, जे इच्छा छ त्यही। अनि नभन्दै साँझसम्म त बाइक भेटिएछ। आमेन। त्यस्तो हो, जब तपाईँ घटीमा अभावमा धन्यवाद दिन थाल्नुहुन्छ त प्रशस्तताले तपाईँलाई छोप्छ पनि। र यो अन्तिम पद हामी पढ्नेछौँ, के रहेछ, 21 पद।
21 पद। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प।
आमेन। अनि अन्तिम चाहिँ के गर्ने रहेछ, एक अर्कालाई परमेश्वरको डर भएमा सुम्प्नु पर्छ है।
परमेश्वरको डरमा।
त्यो भनेको कस्तो भने, अधीन भनेको कस्तो, मालिकको अधीनमा नोकर बस्छ, नभए उसले उसको त इच्छा कस्तो हुन्छ, कस्तो प्रकारको हुन्छ, मालिक त यत्रो ठुलो छ, कोही इमान्दार हुन्छ कोही खराब हुन्छ।
परमेश्वर।
अनि अधीनमा भएन भने चलो वास काम त्यत्तिकै होस्, म आज रेस्ट गर्छु, मालिक छैन नगरे पनि हुन्छ। तर इमान्दार परेन, खुरुखुरु काम गर्छ मालिकको अधीनमा, तर परेन भने ठग्छ, त्यसले छल्छ है। त्यस्तै प्रकारले हामी चाहिँ परमेश्वरको डर र भयमा आफूलाई अनि अधीनमा राख्नुपर्छ परमेश्वरको। अनि माथिल्लोमा परमेश्वर हुनुहुन्छ, पास्टर हुनुहुन्छ, पास्टरको अधीनमा मण्डली परिवारहरू बस्नुपर्छ। अनि घरमा गए पश्चात तपाईँहरू बुवा आमाको अधीनमा बस्नुपर्छ। श्रीमान सबैभन्दा माथि हुनुहुन्छ भने श्रीमती चाहिँ श्रीमानको अधीनमा बस्नुपर्छ। अनि छोराछोरी भए पश्चात आमा बुवाको अधीनमा बस्नुपर्छ। उहाँहरूले असल कुराहरू सिकाउनुहुन्छ। आमेन।
आमेन।
किनभने बुवा आमा आफ्नो छोराछोरीको कुभलो चाहँदैन है। अनि श्रीमान माथि भएको कारणले गर्दा श्रीमतीको जीवनमा पनि राम्रो कुरा होस् भनेर श्रीमानले चाहन्छ। अनि मण्डलीमा पनि त्यस्तै हो, तपाईँहरूको राम्रो उन्नति र प्रगति होस् भनेर अनि पास्टरले चाहन्छ। अनि पास्टरको माथि चाहिँ परमेश्वर भएको कारणले परमेश्वरले पनि पास्टरलाई राम्रो होस् भनेर चाहनुहुन्छ। अनि पास्टरलाई मात्र होइन, सम्पूर्ण विश्वासी परिवारको राम्रो होस् भनेर परमेश्वर चाहनुहुन्छ। तर गर्नुपर्ने के छ? कसकोबाट उठेर आउनुपर्छ? सुत्नेहरू बिउझ, मुर्दाहरूबाट उठ्नुपर्छ। तब ख्रिस्ट के गर्नुहुन्छ? चम्किनुपर्छ। आमेन, आमेन। जहाँ जो सुतिरहेको छ, जुन जति मण्डली परिवारहरू हुनुहुन्छ, यदि सबै तपाईँ सुतिरहेको बिउझनु भयो भने त्यहाँ चाहिँ आशिषको काम हुन्छ। यदि चिसोमा हुनुहुन्छ भने सबैजना चाहिँ चिसो हुनुहुन्छ भने, तातो भइहाल्नु भयो भने, स्वतन्त्र भइहाल्नु भयो भने त्यहाँ आशिषको काम हुन्छ, जागृति आउँछ। यदि तपाईँ अनादरणीय हुनुहुन्छ, आदरको योग्य हुनुभएको छैन भने तपाईँ आफ्नो आफ्नो भुल गल्तीलाई स्वीकार गर्दै अनि म चाहिँ यस्तो हुँ है भनेर, ए फलानु त यस्तो हो देखाइदिएर अनि उसले चाहिँ शर्ममा पर्ने प्रकारले भयो भने ऊ चाहिँ आफैले स्वीकार गर्यो भने त्यो चाहिँ असल है। त्यस्तो प्रकारको आफूलाई स्वीकार गर्दै सबको अगाडि स्वीकृति गर्दै लिँदै आउनुभयो भने त्यो चाहिँ एकदमै असल हुन्छ। यदि सबै मण्डली परिवार जति पनि एकदमै डिप्रेसनमा हुनुहुन्छ, तनाव र चिन्तामा हुनुहुन्छ भने एकैचोटि प्रभुलाई हेर्न थाल्नुभयो भने तपाईँहरू त्योबाट छुटकारा पाउनुहुन्छ। अनि सबै जो काने खुसी दुईजना भेटिनु भयो, ए फलानु चिलानो ढिकानो यस्तो छ उस्तो छ भनेर कुरा गर्न थाल्छन्। अनि त्यस्तो चाहिँ व्यक्तिहरू चाहिँ आफ्नो मुख बन्द गर्न थाल्नुभयो भने त्यो चाहिँ असल हुने गर्दछ। आमेन। यो मण्डली मण्डलीमा, गाउँ गाउँमा, घर घरमा चाहिँ यो घटनाहरू पाउँछ। मण्डली परिवारहरूले यस्तो गर्नु चाहिँ राम्रो होइन है। काने खुसी गर्ने, यो फलानो ढिस्कानो त यस्तो हो, यो फलानो त यस्तो हो, चिलानो चाहिँ यस्तो हो, यस्तो कुराहरू गर्न चाहिँ बन्द गर्नु पर्छ। अनि सिपाहीहरू जो सेनाहरू लडाकु छ त्यो सबै चाहिँ खडा भइदियो भने, आफ्नो आफ्नो ठाउँमा खडा भइदियो भने अनि सबै मण्डली परिवारहरू चाहिँ एकसाथ प्रार्थना गर्नेवाला भइदियो भने त्यो चाहिँ चर्चमा जागृति आउने गर्दछ। आमेन। अनि चर्चमा जागृति आउनु भनेको कस्तो भने, ए अल्छे कसको कहाँ गएर हेर, कमिला कहाँ गएर हेर, त्यसको चाललाई हेर अनि बुद्धिमान हो, हैन? त्यसले के गर्छ? गर्मीमा मेहनत गर्छ, कटनीमा बटुल्छ अनि राख्छ अनि प्रयोग गर्छ, हैन? तर एक छिनको हात बधाई, एक छिनको आँखा झिप्काई, एक छिनको आरामले गरिबी ल्याउँछ है। त्यो चाहिँ मण्डली गरिब हुन भएन, तपाईको घर गरिब हुन भएन, तपाईले काम गर्न पर्यो, मेहनत गर्न पर्यो। आमेन। अनि यो गर्दै गर्दाखेरि तपाई आशिषित बन्नुहुन्छ। र आज तपाई बिउझनु पर्छ, यो वचनलाई सँगालेर हिँड्नु होला। सुत्नेहरू हुनु हुँदैन। सुत्ने भनेको कसलाई भने जसले वचन पालन गर्दैन, वचनलाई राख्दैन, त्यो सुत्नेहरू हो। अनि मर्नेहरू को हो? तिनीहरू मर्नेहरू हो जो चाहिँ शरीर शारीरिक जीवन, विलासिताको जीवन जिउँछ, त्यो चाहिँ मर्ने गर्दछ। अनि त्यो मराइले उसलाई अनन्त नर्कमा लैजान्छ। तर ख्रिस्टमा मराइकोले अनन्त जीवनभित्र लैजान्छ। आमेन। त्यस कारणले गर्दा हामी यदि ख्रिस्ट चम्केको चाहन्छौँ भने हामी बुद्धिमान चाहिँ हिँड्नुपर्छ, समयलाई सदुपयोग गर्नुपर्छ। अनि परमेश्वरको सिद्ध इच्छाहरू के हो त्यो चाहिँ हामी बुझ्नुपर्छ, पवित्र आत्माले भरिनुपर्छ। अघि उदाहरण दिए, रक्सी जसरी खाने मान्छेले साँझ बिहान खान्छ अनि भरिन्छ, अनि उसलाई भनिन्छ ए यो त मतवाला भएछ, होइन? त्यस्तै प्रकारले साँझ र बिहान जब सङ्गति गर्नुहुन्छ, पवित्र आत्माले भरिनुहुन्छ, तब अनि तपाईहरू एक्लै बस्दाखेरि फिल्मी दुनियाँहरू धेरै हेर्ने अनि गीतहरू हेर्ने भन्दा पनि अनि भजन कोरसहरू धेरै अनि आफ्नो मनमा गुनगुनाउने गाउने गर्नुभयो भने राम्रो हुन्छ। अनि हरेक कुराहरूप्रति धन्यवादी चाहिँ हुनुपर्छ है, परमेश्वरमा धन्यवादी हुनुपर्छ। अनि परमेश्वरको डर र भयमा के गर्नुपर्छ? हिँड्नुपर्छ। आमेन। कसको डर भयमा? परमेश्वर यस्तो हुनुहुन्न कि नदेख्ने होइन, उहाँले सुन्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ, देख्नु पनि हुन्छ। तपाईँ कुन कहाँ के गर्दै हुनुहुन्छ, रातमा होस् या उज्यालोमा होस्, एकान्तमा होस् या सबैजनाको बीचमा होस्, जे गर्दै हुनुहुन्छ प्रभुले देख्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरको डर र भय मान्नुहोस्। जब गल्ती गर्दै हुनुहुन्छ तब सम्झिनुपर्छ कि परमेश्वरले मलाई यो कुराको लागि लेखा लिनुहुन्छ।
आमेन। आउनुहोस्, आजको वचनको लागि हामी धन्यवाद दियौँ ताकि प्रभुमा जे आज सुनेका छौँ त्यो चाहिँ शैतानले खोसेर नलगेको होस्, तर मलिलो माटोमा उम्रेको होस् र यसबाट 100 गुणा, 70 गुणा, 60 गुणा, 30 गुणा यसको फलहरू हाम्रो जीवनमा देखियोस्। आउनुहोस्, छोटो प्रार्थना गर्नेछौँ है। त्यसलाई क्लोज गर्नुपर्छ है।